एमालेको त सिद्ध्याएको त हामीले नै होला, यही घरबाट सिद्ध्याएको, उभि उभि सिद्ध्याइदिएको, बस्नै परेन एमालेलाई। तर रासपालाई पनि डिप्रेसन, एउटा यो के भन्छ नि, फ्रस्ट्रेसनको मत आयो यिनीहरूलाई, होइन? र यिनीहरूले सोचेको थियो नि यत्रो मत आउँछ भनेर, घन्टी टिनिनी घन्टी टिनिनी भने अहिले घन्टी टिनिनी भन्दा भन्दै आजै मात्रै एकजना त्यो के भन्छ त्यो दाइ होल्डिङ सेन्टरमा मान्छे मर्यो, भत्काइदियो होल्डिङ सेन्टर। हाम्रो पूर्वतिर चाहिँ नि हात्ती आउँछन् कि हात्तीले जहाँ पनि पसेर भत्काउँछ नि, त्यो स्टाइलले सरकारले भत्काइदियो, व्यवस्था गर्न छोडेर। आज कुन चाहिँ ल सरकार त हो नि त, ल गरिब पनि त खुसी छैन, धनी पनि खुसी छैन, बिच मध्यमवर्गीय मान्छे पनि खुसी छैन। जग हामीले बनायौँ नि आन्दोलनको, घर चाहिँ बालेनहरूले बनाए, रासपाले बनाए, घर चाहिँ हाइजेक गरे हो। तर यो धेर लामो जाँदैन, किनभने एउटाको जग एउटाको घर मिल्दैन क्या, केही पनि मिल्दैन, किनभने वास्तु मिल्दैन, त्यो मिल्दैन, भर्याङ मिल्दैन, टोइलेट मिल्दैन, बाथरुम मिल्दैन, कोठा मिल्दैन। त्यसले गर्दाखेरि यिनीहरूलाई अहिले कस्तो भएको छ, हामीले लड्नु छ। हेर्नुहोस्, हामीले लड्नु छ आज सोसियल मिडियासँग, एल्गोरिदमसँग हामीले लड्नु छ, तस्करहरूसँग हामीले लड्नु छ, सामन्तीसँग हामीले लड्नु छ। हामीसँग कस्ता मान्छे छन्? लघुवित्तबाट पीडित भएका, सहकारीबाट पीडित भएका, ब्याङ्कबाट कालो सूचीमा परेका, घरबारविहीन। यो भोट किन आयो यिनीहरूलाई? 35 वर्षको कुर्सी साटासाट, केपी प्रचण्ड शेरबहादुरको कुर्सी साटासाट र वितृष्णा, डिप्रेसन। छोरा विदेशमा छ, बुहारी यहाँ छ, नाति कहाँ छ, हजुरबुवा कहाँ छ, यो सबैको एउटा। अब अहिले बजेट बनाएको अरे, कस्तो अचम्मको बजेट बनायो भने म एउटा कुरा सम्झाउँछु दाइहरूलाई, दाइहरूले अब उठाउने कुरा त एलिट वर्ग त बाहिर जान्छ पढ्न, देहरादुन मसुरी जान्छ होइन त धवललाई, एलिट वर्ग त्यहाँ जाने हो नि त, दार्जिलिङ जाने हो। औषधि उपचार गर्न एलिट वर्ग कहाँ जान्छ भन्दाखेरि दिल्ली जान्छ, सिङ्गापुर जान्छ, अमेरिका जान्छ होइन। गरिबले उपचार गर्छ नि यहाँ, गरिबले प्राइभेट हस्पिटलमा गयो भने 3% भ्याट, स्कुलमा 3% भ्याट, पानीमा भ्याट लगायो सरकारले, जलस्रोतको धनी पानीमा भ्याट, बिजुलीमा भ्याट लाउँदा लाउँदै अब तपाईँको बिचमा 17 पन्ना गायब गरेर फेरि नयाँ ल्याउँदो रहेछ। सोनी वाग्लेको काम के छ अरे भने नि रातभरि मिलाउने मात्रै छ अरे, अहिले यो हालो मिल्दैन कुरो फेरि निकालो अर्को हाल्छ अरे त्यो इन्टरनेटमा, त्यही मात्रै भइरहेछ अहिले बजेटको। यो भनेको देशद्रोही काम होइन, सदनमा पेस गरिसकेको चिज अनि सच्याउने मिल्छ? मिल्छ? र अस्ति अमरेश कुमार दाईले के भन्नुहुन्थ्यो भने यो सदनमा एउटा मान्छे बुझेको मान्छे छैन। अब यो 2-3 दिनमा केही मन्त्री हटाएर केही मन्त्री फेरि नियुक्त हुन्छन्, यहाँ मन्त्री हटाउने खेल, यो तरिकाले देश चल्दैन। त्यसले गर्दाखेरि सबै हिजोको वितृष्णाको बदलामा घन्टी आयो, घन्टी हेर्नुहोस् है, अब यसको बदलामा यी पुराना दल त दल सके, यी उठ्नेवाला छैनन्, यिनको अनुहार लिएर गयो भनेदेखि मान्छे फर्किन्छ उता, यो कुरा बुझ्नु पऱ्यो नि त। अब यो नयाँको पनि हेर्नुहोस्, हिजो अस्ति प्रधानमन्त्रीले बोलेको कुरा तपाईँहरूले बुझिहाल्नुभयो, हामीले भूमि मिचेको छ भनेर घरको मुलीले भनिसकेपछि छिमेकीलाई त सजिलो भयो नि त, कहाँ कहाँ कहाँसम्म हुन देखाइदेऊ भनेर भोलि 22वटा जिल्ला चाहिँ तिमीहरूले मिचेको भनेर चाहिँ सेना पठायो भने के हुन्छ? के हुन्छ? हो कि होइन? यो मजाक गर्ने कुरा होइन नि प्रधानमन्त्री जस्तोले। अनि अहिले आएर के अरे भने शिक्षा मन्त्री त्यो प्रवक्ताले चाहिँ होइन प्रधानमन्त्रीले बोलेकै छैन भन्छ। अब एआई भन्न बेर लाउँदैन, तर झन् सदन भएर मात्रै भनेपछि यस्तो बोल्ने यस्ता खालका नेता। त्यसले गर्दाखेरि भोलि हामीले एउटा यस्तो शक्ति निर्माण गर्नु छ, यी सबैको विकल्पमा के हो भने हामी हो, राष्ट्रवादी शक्ति हामी हो। जहाँ धर्म छ, जहाँ राजा हुनुहुन्छ, जहाँ राष्ट्रवादी शक्ति छ, नेपाल चाहने नेपाली चाहने र विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू जहाँ भए पनि अब हामीले बनाउने जुन राष्ट्रवादी शक्ति छ, हामी अघि दाइले भन्नुभयो, मेरो त उहाँहरू गार्जेन हो, मभन्दा उमेरले कति वर्ष जेठो हुनुहुन्छ, झन्डै 10 वर्ष 12 वर्ष जेठो हुनुहुन्छ। मैले दाइलाई भने, भनौँ होइन त, दाइलाई मैले भने हामी दुईजना मिल्ने, के बिग्रेछ? हामीलाई काठमाडौँमा घर बनाउनु छैन, दाइको पर नेपालगञ्जको आमबाडीमा बाँड्नु छैन, म लिने होइन, मेरो मेडिकल कलेज दाइले बाँड्ने होइन, भागभन्डा गर्ने होइन नि त। हामी मिलेर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका समस्या समाधान गर्ने। देशमा गार्जेन नहुँदा, मियो नहुँदा के हुँदो रहेछ हालत? राष्ट्रपतिको देखिहालियो, पुराना राष्ट्रपतिको पनि देखिहालियो, देखियो नि त। त्यसले गर्दाखेरि बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंश राज संस्थालाई स्थापित गरौँ। नेपालको गर्भबाट जन्मेको सनातनीहरूको सभ्यतालाई फेरि कायम गरौँ। र म तपाईँहरूलाई अब जाँदै जाँदै एउटा कुरा के भन्छु भने, अब लामो गरेर पनि केही हुँदैन, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरूले के बुझ्नुहोस् भने, जुन अहिले भ्रम छ नि फलानुले राजा ल्याउँछ भनेर, म राजावादी साथीहरू के बोलेको सुन्छु। 58 साल 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 36 सालको जनमत सङ्ग्रह, 46 सालको बहुदलीय प्रजातन्त्र, 52को जनयुद्ध, 58को दरबार हत्याकाण्ड, 62-63मा आएर जुन पहिलोचोटि राज संस्था र हिन्दू राष्ट्र हटाउने धर्मनिरपेक्ष गर्ने काम र 72को संविधानमा सङ्घीयता जसले लादेर ल्यायो नि, संस्था एउटै हो, पात्र फरक हो। त्यही पात्रहरूले, त्यही संस्थाले सिंहदरबार र सर्वोच्चमा आगो लगाएर आज सिंहदरबार घेरेर राज गर्दैछ। त्यो संस्थाले राज संस्था ल्याउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर चाहिँ हाम्रा साथीहरूले चाहिँ नि बाहिर बोल्नु भनेको त्योभन्दा ठुलो अपराध केही हुनेवाला छैन। त्यो भ्रममा तपाईँहरू नलाग्नुहोस्। एमालेको त सिद्ध्याएको त हामीले नै होला, यही घरबाट सिद्ध्याएको, उभि उभि सिद्ध्याइदिएको, बस्नै परेन एमालेलाई। तर रासपालाई पनि, किनभने हामीले नै, किनभने यिनीहरू विदेशी हुन्, त्यत्तिकै सिंहदरबार, सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक भवन, ऐतिहासिक राणाकालीन दरबार जलाए। त्यत्तिकै जलेको छैन, मैले त्यतिखेर भने नि, गोरुले हली चिन्छ क्या, मालिक चिन्दैन। भने जनताले नेता चिन्ने भने जनताको घरमा पुग्नु पर्यो नि त। काठमाडौँमा बसेर नेता हुँदैन। यो कुरामा म सबैलाई के भन्छु भने, नेसनल मण्डेला सम्झिनुहोस् त, 27 वर्ष जेल बसेर पनि लिडरै भयो त, एकजना मान्छे नमारिकन। हामी पनि आज जुन पार्टी एउटा धवल दाई भनेको मेरो कस्तो भने मैले अस्ति होइन राप्रपा फुट्दैन अरे भने मैले के भने धवल दाई एक्लै हुँदाखेरि पुग्छ, किनभने मैले बुझाएको छु नि त। राप्रपा भनेको धवल हो, धवल भनेको राप्रपा हो भन्ने कुरो मैले बुझाएको थिएँ। कि त मैले यहाँ मामाहरूलाई पनि भनेको थिएँ होइन, तर नभन्दै 183 जना आउनुभयो, अरू आउने लहर छ। र अरू पार्टी त्यति मात्रै होइन, काङ्ग्रेस फुटेर आउँदैछ, एमालेका केही मान्छेहरू आउँदैछन्, त्यहाँ पनि त छन् नि राज संस्थावादी, सनातन हिन्दू राष्ट्रवादी त्यहाँ पनि छन् नि। माओवादी त पार्टी नै सकियो। हामी माओवादीकै मान्छे हुनु अग्निजी होइन, त्यहाँ सबै माओवादीकै मान्छे, त्यहाँ मेची अञ्चलको इन्चार्ज भएर चलाएको, जनयुद्ध लडेको। खोइ त हामी जस्ता कर्मठ योद्धा थियौँ, काँधमा बोक्ने प्रचण्डलाई र त्यहाँ पुर्यायौँ। तर आज हामीले प्रचण्डलाई छोड्दाखेरि प्रचण्डको हालत के भयो? हामी जस्तो मान्छेले केपी ओलीलाई छोड्दाखेरि आज केपी ओलीको हालत के भयो? त्यसले गर्दाखेरि संसद भवन र देशभरिका प्रहरी चौकी सबै जलाएर प्रहरी काटेर मारे, अरू 75 जना बच्चा मर्ने वातावरण बनाएर आज सत्तामा पुगे। भनेपछि हिस्ट्री हेर्नुहोस् त नेपालको, एउटा हाम्रो जुन पार्टी खोल्दैछ नि धवल दाई, हाम्रो पार्टी राजाको हातबाट दियो बलेर आएर शान्तिका दूत परेवा उडाएर आएर हामीले एउटा पटेका पनि नपड्काइकन हामी आज पार्टी निर्माण गर्ने चरणमा पुग्यौँ। उनीहरूले के गरे भने कम्युनिस्टले 2028 सालमा नेपाली उद्योगपति मारेर भाला रोपेर मार्यो, कम्युनिस्ट आयो। काङ्ग्रेस 2031 सालमा प्लेन हाइजेक गरेर आयो। माओवादी 2052 सालमा जनयुद्ध लडेर 17,000 मान्छेलाई कत्ल्याम गराएर खरबौँका सम्पत्ति बमबार्डिङ उडाएर आयो। अब बालेन सरकार सिंहदरबारदेखि सर्वोच्च जम्मै आगो लगाएर ध्वस्त बनाएर 75 जना बच्चा मराएर बालेन सरकार आयो। तर हामीले केही गरेको छैन नि छ त। भनेपछि हामी किन गर्दैनौँ भन्दाखेरि हामीसँग यो छ, यो भनेको राष्ट्र हो।
हामीसँग यो छ, यो भनेको धर्म हो। दुईटा चिज बोकेर हिँडेका छौँ। र नेपाल भनेको एउटा यस्तो भूगोल हो। अस्ति तपाईँलाई म सम्झाउँछु, 8 लाख जति साधुहरू नाङ्गा बाबाहरू थिए नि, ती कहाँ छन् भन्दाखेरि यही हिमालयको रेन्जमा, यहाँदेखि कञ्चनजङ्घादेखि अरुणाचल हिमाचल प्रदेशको हिमालयको रेन्जमा तपस्या गरेर बस्दा रहेछन्। यो त तपोभूमि हो। वेदहरूले बास गरेको ठाउँ, भगवान् शिवले बास गरेको ठाउँ, माता दुर्गाले बास गरेको ठाउँ। भनेपछि यो धरती भनेको, यो भूगोल भनेको, यो भूगोलको गर्भभित्र एउटा यस्तो सनातनी धर्म छ, त्यो धर्मबाट उठेको चिज हो नि त हामी त। त्यसले गर्दाखेरि हामीले मान्छे मारेर, हामीले चाहिँ नि हत्या गरेर, हिंसा गरेर हामीले राजनीति गर्नु हुँदैन भनेर मैले महाराज राजलाई लगेर पानसमा दियो बालेको हो नि त, गरेको हो नि त। तर हाम्रो आन्दोलनमा हामीलाई कस्तो आरोप लगाइयो भने, धवल दाई र म एउटै हिरासतमा बस्यौँ, आन्दोलनमा एउटै उसमा गइयो, कसो धवल दाई म त मार्दै नै थिएँ, पछाडि थाहा पाउनुभयो आन्दोलनमा पुगेको छैन, अघि गोली चलेको छ, बारुद चलेको छ। त्यो हाम्रो आन्दोलनलाई दुईवटा मान्छे मराएर खुनी बनाइयो, तर त्यो हामीले गरेको योजना थिएन। एमाले, तत्कालीन एमाले सरकार र पश्चिमाहरूको डिजाइनमा भएको थियो। त्यही डिजाइन अनुसार आज जेनजी मुभमेन्ट भयो क्या। र जग, भ्रष्टाचार विरुद्धको जग हामीले हाल्यौँ। भ्रष्टाचार विरुद्धको जगसँगै हामीले के गर्यौँ भने जनताहरूलाई कन्सियस बनायौँ, हाम्रो अभियानले बनायो।
ज्ञानेन्द्र साई लगायत सबैलाई आह्वान छ, सबैलाई सबैलाई।
तपाईँले बुझ्नु भएन, आउने जति सबैलाई, केपी एकछिन, केपी प्रचण्ड शेरबहादुरदेखि बाहेक नि, यी बुढादेखि बाहेक, रवि बाहेक अरू सबै आउँदा हुन्छ।
ल,
राष्ट्रवादी शक्ति। राप्रपा विसर्जन भयो। राप्रपा भनेकै धवल शमशेर, धवल शमशेर भनेकै राप्रपा होइन। अब धवल दाइ आउनुभयो राप्रपा छोडेर विसर्जन गरेर। अब त्यस कारणले गर्दाखेरि दुधमा पानी, पानीमा दुध भएपछि त सेतो भयो नि त। अब आजदेखि अब हामी पनि अभियानलाई चाहिँ नि विसर्जन गर्दै, अभियानलाई पनि विसर्जन गर्दै अब हामी अघि बढ्छौँ पार्टीमा होइन। हिजो अभियानले चाहिँ नि बोकेका मुद्दाहरू अब पार्टीले बोक्छ। हिजो अभियानले बोक्दाखेरि हामीलाई पटक पटक थुन्यो हाम्रा कार्यकर्ताहरू, अब पार्टीले लिन्छ त्यो। त्यही हिसाब किताबले अब हामी अघि बढ्छौँ। त्यसले गर्दाखेरि समय लाग्छ हामी सबै मिलाएर, किनभने राष्ट्रको कुरो छ होइन। अब कस्ता मान्छेहरूसँग लड्नुपर्ने छ, त्यसले गर्दाखेरि व्यवस्थित तरिकाले हामी केही समयपछि राम्रोसँगले उदाउँछौँ।
भनेपछि यो सरकारसँग लड्नलाई चाहिँ तपाईँहरू नयाँ पार्टी खोलेर लाग्नु लाग्नु भयो?
के भन्नुभयो?
यो सरकारसँग लड्नलाई चाहिँ नयाँ पार्टी खोलेर लाग्नु।
होइन, यो सरकारसँग लड्ने होइन, जनतालाई कन्भिन्स गर्नको लागि सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दालाई, देशलाई, राष्ट्रलाई जोगाउनलाई। राष्ट्रको हालत त के बनायो त ल भन्नुहोस् त। सीमामा अस्ति एसएसबी छिर्यो होइन, अहिले भर्खर पश्चिममा पनि छिर्दैछ, पूर्वबाट पनि छिर्ने भन्दैछ। यो कुरा जोगाउनको लागि पनि राष्ट्रवादी शक्ति चाहियो। ल धन्यवाद।
दुर्गा प्रसाई जुटाउन खप्पिस थियो, अब फुटाउनतिर लाग्यो भनेका छन् मान्छेहरू। धवलजीलाई यता ल्याउनु पनि कतै तपाईँले अलपत्र त पार्नु हुँदैन भन्ने खतरा चिन्ता छ।
होइन, म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, मैले फुटाएको पनि होइन। के कारणले फुट्छ घर, के कारणले फुट्छ? श्रीमान श्रीमतीको झगडा अर्काले गर्दा हुँदैन नि, आफ्नै कारणले हुन्छ। नम्बर कुरा बुझ्नुहोस् त्यो। र अर्को कुरा, राप्रपा किन विसर्जनको बाटोमा गयो त्यो दाईहरूलाई थाहा छ र सम्पूर्ण लोकलाई थाहा छ। त्यसले गर्दाखेरि मैले को मान्छेलाई चाहिँ अलपत्र पारेको छ आजसम्म, कुन मुद्दा अलपत्र पारेको छ, को मान्छे अलपत्रमा परेका छन्, कोही पनि पर्दैन। हामीले हिजोदेखि उठाएका मुद्दा, राजालाई पानसमा दियो बालेर जुन मुद्दा उठाएको थियौँ नि, त्यो मुद्दाको कारणले के भयो, त्यतिखेर ब्याङ्कको ब्याज 18% थियो, तपाईँलाई पनि थियो होला, आज 7%मा आएको छ। त्यसको फाइदा त तपाईँले पनि पाउनु भएको छ नि, छ कि छैन? छ कि छैन? भनेपछि हामीले सुरुकै दिनदेखि व्यवस्था गर्दै व्यवस्थापन गर्दै ल्याएका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, यो फुट्दैन, यो फुट्नलाई जोडिएको बनिएको होइन।
धवलजी, महाधिवेशन भएन, यो नेतृत्व हस्तान्तरण भएन भनेर तपाईँ यता आउनुभयो, तपाईँलाई अन्तिम है, तपाईँ अवसरवादी कि राष्ट्रवादी?
ल।
म कहिले पनि अवसरवादी होइन। देश र जनताको हितको लागि नै हामीले यो गऱ्यौँ। राप्रपा नअगाडि बढ्न सक्ने र जनताबाट तिरस्कृत भइसकेपछि हामीले महाधिवेशन गरेर परिवर्तन ल्याउन खोजेको हो, त्यसमा दुई मतै छैन। तर महाधिवेशन पनि नहुने र समयमा निर्णयहरू राष्ट्रको हितमा, जनताको हितमा र एजेन्डाको हितमा नहुने कारणले पार्टी स्खलित भयो। भोलि स्थानीय निकायसम्म पुग्दाखेरि उम्मेदवार पनि नहुने, विघटन हुने भन्दा पहिले हामीले राष्ट्रवादी शक्ति निर्माण गर्ने जमर्को गरेको।
ज्ञानेन्द्र साईले स्ट्याटस लेख्नुभयो, तपाईँहरूकै कारण युवा विचलित भयो भन्नुभएको छ, हेर्नु भएको छैन?
मेरो राप्रपामा बस्ने मैले भनिरहेको छु, राप्रपामा रहने साथीहरूलाई मेरो शुभकामना छ।
ज्ञानेन्द्र साईलाई के भन्नुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै त्यो पार्टीले बोकेको मुद्दा, त्यो पार्टीले बोकेको मूल्य र मान्यतालाई हासिल हुन सक्छ भने त्यतै बस्नु मेरो शुभकामना छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफूले बोकेको मुद्दाहरू, आफूले बोकेको मूल्य र मान्यताहरूलाई साबित हुन सक्दैन त्यो पार्टीमा भने हाम्रो राष्ट्रवादी पार्टीमा आउन सबै कार्यकर्तालाई म आह्वान गर्न चाहन्छु।
ज्ञानेन्द्र साईलाई पनि बोलाउनुहुन्छ?
काङ्ग्रेस पार्टी भनेको क्लब जस्तो हो त्यो। उसले महिला घुमाउने, दारू खाने, तास खेल्ने भनेको त उसको त्यो काङ्ग्रेसको त त्यो त उसमै पर्छ, ब्लडमै पर्छ। काङ्ग्रेसलाई गाली गर्नु बेकार हो, तर त्यो त कम्युनिस्टमा पनि सरेर बिग्रियो क्या। त्यसले गर्दाखेरि यिनीहरूबाट देश बन्दैन भनेर अनि मैले महाराज धिराजलाई 5 पल्ट ट्राई गरेर अनि झापाको मेचीको किनारमा मैले लिएर जाँदै गर्दाखेरि सबैभन्दा ठुलो धोका, धवल दाई पनि यहीँ हुनुहुन्छ, दिलीप दाई यहीँ हुनुहुन्छ, फेरि यहाँ मैले नाम बिर्सेछु, उहाँ पनि अहोरात्र खस्नु भएको छ त्यतिखेर। दिलीप दाईलाई थाहा छ, सबैभन्दा ठुलो त्यतिखेरको राजाको दियो बाल्नेमा अवरोध काङ्ग्रेसले त गर्नु ठिकै हो, एमाले माओवादीले गर्नु ठिकै हो, राप्रपाका राजेन्द्र दाईले गर्नुभयो हो कि होइन भन्नुहोस् त दाई, सबै रोकेको भनेपछि अनि मैले त्यतिखेरै भने राप्रपा भनेको समय आएपछि, चुनावको बेला आएपछि धर्म र राजा बेच्ने, भोट लिने, संसदमा पुग्ने, त्यति काम भयो। मैले जहिल्यै भन्थेँ नि, जहिल्यै भन्थेँ। त्यस पछाडि हामी अघि बढ्दै गयौँ, हामीलाई पटक पटक एट्याक भयो, पटक पटक धावा बोलियो, कालो मोसो दलियो, हरेक कुरा। म अब तपाईँको 14 पल्ट त जेल बसेँ। यहाँ त मलाई त केपी ओलीले मात्रै होइन, सुशीला कार्की, अहिले त बालेनले पनि हाल्यो। सबैभन्दा ठुलो टार्गेट के हो? दुर्गा प्रसाईलाई नपक्डिकन, किनभने यिनीहरूको डर भनेकै दुर्गा प्रसाई हो अहिले, अरू होइन। अब मलाई आज एउटा खुसी के लागेको छ भने यहाँ धेरै कुरा आए, नेता को बन्ने, मेन मान्छे को बन्ने भन्ने। म के भन्न चाहन्छु भनेदेखि नेता भनेको मैले पद दिएर, धवल दाईले मलाई दिएर, मैले धवल दाईलाई दिएर, मैले उहाँहरूलाई दिएर भन्ने होइन। नेता भनेको त्यहाँको माटोले, त्यहाँको जनताले चोइस गर्ने कुरो हो, छान्ने कुरो हो, उसको काम कर्तव्यले छान्ने कुरा हो। नभए नेता बनिँदैन, त्यो माथि कागजको नेता हुन्छ, काम हुँदैन। मैले हिजो माओवादीको प्रचण्ड र खड्गप्रसाद ओली जतिखेर तत्कालीन प्रधानमन्त्री हुन्थ्यो, दुईटालाई राखेर यहाँ पानी पऱ्यो, राम्रै साइत हुँदैछ, शुभ साइत हो, पानी पऱ्यो भनेर आत्तिनु परेन। मैले यही ठाउँमा राखेर दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देशले निकास पाउँछ, नेपाली जनताले सुख शान्ति र अमन चयनको सास फेर्छन् भन्ने मैले ठुलो आशा गरेको थिएँ, तर भएन। दुइटै दलाल निस्के, दुइटै व्यापारी निस्के। यो देशमा त कम्युनिस्ट नै रहन्छ, कमाउने स्ट्रेस छ, खालि कमाउने मात्रै। काङ्ग्रेसको त कुरै छोडिदिउँ, काङ्ग्रेस भनेको उसको जातै हो।